नमस्कार, युट्युब च्यानल जीवन जगत र जिउनेकलामा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि मैले भगवद्गीता लिएर उपस्थित भएको छु। भगवद्गीताको तृतीय अध्याय जसलाई कर्मयोग भनिन्छ, हामीले कर्मयोगका बारेमा चर्चा गर्दै आइरहेको धेरै भएको छ। धेरै श्रृङ्खला सम्भवतः कर्मयोगकै बारेमा चर्चा गर्दै आइरहेका छौँ। यद यद आचरते श्रेष्ठस् तत्तत् देवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस् तदनुवर्तते। यो विधामा अलिकति चर्चा गरौँ। भगवान कृष्णले यहाँनिर आएर अर्जुनलाई उद्घोष गर्दै, अर्जुनलाई सम्बोधन गर्दै, सम्पूर्ण मानव जगतका लागि व्यक्त गर्दै भन्नुभएको छ, आफूभन्दा ठुला व्यक्तिहरूले जस्तो व्यवहार र आचरण गर्दछन् त्यस्तै आचरण र त्यस्तै व्यवहार सानाले पनि गर्दछन्। त्यसकारण यहाँनिर भन्न के खोजिएको छ भनेदेखि तिमीले यस्तो कर्म गर जुन कर्म भोलि भविष्यमा गएर तिम्रा सन्ततिले, तिमीभन्दा साना वर्गले अर्थात् तिम्रो अनुसरण गर्न सकुन्, जसले समुन्नत समाज निर्माण गर्नका लागि सहयोगी सिद्ध होस् भनेर भगवान भन्नुहुन्छ। यही प्रमाण छोड्नका लागि मैले पनि कर्म गरिरहेको छु अर्जुन, मलाई के कुराको कमी छ ल भन। सम्पूर्ण वैभव मसँग छ, द्वारकाधीश हुँ म, र पनि तिम्रो सारथी भएर हिँडिरहेको छु। त्यसकारण यसले के बताउन खोजेको छ भनेदेखि मानिसले जस्तो सुकै अवस्थामा पनि आफ्नो जीवन यात्रामा परिस्थिति अनुसारको कर्म गर्न सक्नुपर्छ, कर्म गर्नुपर्दछ। परिस्थिति सधैँ एकनासको हुँदैन, परिस्थिति जस्तो पनि सिर्जना हुन सक्छ। जस्तो परिस्थिति सिर्जना हुन्छ त्यस्तै खालको कर्म गर्ने बानी बसाल्नुपर्छ। कर्ममा सानो र ठुलो भन्ने हुँदैन, कर्ममा यो पद र त्यो पद भन्ने पनि हुँदैन। बस यति यो परिस्थितिले मलाई आज यहाँ ल्याएर उभ्याएको छ, मैले यो कर्म गर्ने हो नि भावना लिएर कर्म गर्यो भनेदेखि तिम्रा समर्थक कति हुन्छन्, कति हुन्छन्। नत्र भगवान कृष्णलाई के अर्जुनको सारथी बन्नु परेको थियो र? ल भन्नुहोस् त। उहाँ स्वयं आफै युद्ध गर्न सक्नुहुन्थ्यो, युद्धलाई जसरी जुन तरिकाले मोडे पनि सक्नुहुन्थ्यो, तर मेरो भगवान कृष्णले त्यसो गर्नु भएन। स्वयं आफू भगवान भएर पनि भक्तको सारथी बन्नुभएको छ कृष्ण। भगवान यहाँनिर आएर यही भन्नुभएको छ, जस्तो सुकै परिस्थिति किन नपरोस्, परिस्थिति अनुसारको कर्म गर्न जान्नुपर्छ। कर्मलाई कहिले पनि सानो र ठुलो भन्नु हुँदैन। त्यसकारण हे अर्जुन, यति बेला युद्ध तिम्रो परिस्थिति हो, अतएव युद्धबाट विमुख हुने कुरा नगर। यहीँनिर भन्नुहुन्छ भगवान कृष्ण अर्जुनलाई, त युद्धरूपी कर्मलाई तिमीले वहन गर्नै पर्छ, ताकि तिम्रा छोरा, तिम्रा नाति, तिम्रा सन्तति सबैले धर्म युद्धका लागि अनुसरण गरून्, धर्मका लागि युद्ध पनि गर्नु पर्दो रहेछ भन्ने कुराको अनुकरण गरून्। कति मार्मिक कुरा व्यक्त गरेर भन्नुभएको छ भगवान कृष्णले यहाँनिर हेर्नुहोस्। ठुलाले जे गर्दछन् सानाले उसैको अनुसरण गर्दछन्, उसैको अनुकरण गर्दछन्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीले कर्म गर्नु छ तर ज्ञानपूर्वक, विवेकपूर्वक तिमीले कर्म गर्नु छ, अनासक्त भावले, आसक्त भावले कर्म गर्नु हुँदैन। कर्ममा सङ्ग पैदा भयो भनेदेखि तिम्रो कर्मले तिमीलाई नै विनाश गर्दछ। त्यसैले असङ्ग रहेर कर्म गर र कर्ममा फलको आशा पनि नराख। ठिक छ, यो ओहदामा पुगेँ अथवा मैले यो कर्म गरेँ भनेदेखि मलाई यो फल मिल्दछ भन्ने खालको पहिल्यै फलको आशा गर्यो भने पनि तिम्रो कर्म यज्ञ बन्न सक्दैन। अतएव कर्म गर, कर्ममा फलको आशा नराख र कर्मफल जे तिमीलाई प्राप्त हुन्छ त्यो कर्म फललाई पनि एक्लै भोग नगर। यदि एक्लै भोग गर्यो भनेदेखि समाजको अर्थव्यवस्था बिग्रन्छ र कर्मफल रूपी प्रतिफललाई पनि थुपारेर नराख, यसले पनि समाजको अर्थव्यवस्था बिग्रन्छ। त्यसकारणले बाँड्न जान, तिमीले प्राप्त गरेको कर्मफल यदि बाँड्न जान्यौ भनेदेखि, त्यसलाई आहुति दिन जान्यौ भनेदेखि, हवन गर्न जान्यौ भनेदेखि, कसलाई कहाँ कहाँ कुन कुन विधामा कसरी छुट्याउने हो त्यो छुट्याउन जान्यौ भनेदेखि बल्ल तिम्रो समाज समुन्नत बन्छ, तिम्रो राष्ट्र समुन्नत बन्छ। अहिले यो करको दायरा भन्छौँ नि, कर हो, यो कर तिर्ने भनेकै यो हरेकले हरेक विधाबाट आफूले तिर्नुपर्ने कर अर्थात् आफ्नो कर्मफल रूपी एक भाग राज्यलाई तिर्नुपर्छ। समाजका लागि तिर्नुपर्ने भाग छुट्याऊ, लुला लङ्गडाका लागि, असहायका लागि, दिनदुखीहरूका लागि, परोपकारका लागि, लोक कल्याणका लागि, लोक उपकारका लागि पनि के गर, भाग छुट्याएर मात्रै तिमीले भोग गर। अग्निमा आहुति दिएर जे बच्दछ त्यसैलाई भोग गरे जस्तै बल्ल तिमीले भोग गर, यसैले तिम्रो कल्याण हुन्छ। अर्जुन, तिमीले यस्तो कर्म गर जुन कर्म अरूले पनि अनुसरण गरून्। त्यसकारणले तिमीले गरेको कर्म अरूका लागि देखासिखी बनोस्। गीताको तृतीय अध्याय जसलाई हामी कर्मयोग भनिरहेका छौँ, त्यो यो अध्यायको आरम्भबाट नै हामी कर्मयोगको बारेमा चिन्तन गरिरहेका छौँ, मनन गरिरहेका छौँ र केही विश्लेषण पनि गरिरहेका छौँ। भगवान कृष्णले हामीलाई कर्मशील बन्नका लागि उद्धृत गर्दै भन्नुभएको छ, अर्जुनलाई उद्धृत गरेर सम्पूर्ण मानव जगतका लागि भन्नुभएको छ, हामी कर्म गरौँ तर कर्ममा आसक्ति नगरौँ, असङ्ग रहौँ, निसङ्ग रहौँ, निष्काम भावले कर्म गरौँ। हामीले गरेको कर्म यज्ञ बनोस्, हवन बनोस्, हामी अग्निहोत्र बनौँ, परोपकारी कर्म गरौँ, हामीले गरेका सबै कर्महरू सेवा बनौन्। भगवान आएर यही भन्नुहुन्छ, कर्ममा कहिले पनि स्वार्थ नलुकोस्। भगवान कृष्णले हामीलाई यही प्रेरणा दिँदै भन्नुभएको छ, कर्म गर तर सङ्ग उत्पन्न हुन्छ भने नगर। हुन सक्छ कर्म गर्दै जाँदाखेरि कहिलेकाहीँ कर्ममा सङ्ग उत्पन्न हुन सक्छ, आसक्ति उत्पन्न हुन सक्छ, कर्मप्रति अलिकति लगाव उत्पन्न हुन सक्छ, तर तिमी कति पनि विचलित हुनु हुँदैन र तिमीले कर्म गर्न छोड्नु हुँदैन। कर्म गर्न छाड्यौ भनेदेखि पनि जिम्मेवारीबाट पन्सिएका छौ, त्यस कारणले कर्म गर्न छाड्नु हुँदैन। प्राय गरी देखिरहेका छौँ समाजमा कर्म नगर्ने तर कर्मका बारेमा विभिन्न कुराहरू व्यक्त गर्ने धेरै हुन्छन्। भगवान कृष्ण यहाँनिर के भन्नुहुन्छ भनेदेखि जान्नु श्रेष्ठ हो, कुनै पनि कुराको ज्ञान हुनु, जान्नु अत्यधिक राम्रो, अति श्रेष्ठ हो, तर जानेको कुरालाई व्यवहारमा उतार्नु अझ उत्तम हो, अझ श्रेष्ठ हो, त्यसलाई सर्वश्रेष्ठ भनिन्छ। त्यस कारणले जान्ने होइन, जानेका कुरालाई व्यवहारमा उतार्नु पर्ने हो, उतार्नु पनि हो। र उतार्नु भनेको नै के हो भने तिमीले कर्म गर्नु हो। हामीले देखिरहेका छौँ संसारका हरेक प्राणीहरूले कर्म गरिरहेका छन्। संसारका हरेक प्राणीहरूले कर्म गरिरहेका छन् भनेदेखि हामी किन खाली बस्ने, होइन कि हामी किन हात बाँधेर बस्ने, हामी किन अल्छी र आलसी हुने? भगवान यहीँनिर आएर भन्नुहुन्छ, त्यसकारण केही न केही उद्यम गर, केही न केही उद्यम गर्ने बानी बसालौँ, केही न केही गर्ने बानी बसालौँ, किनभने यथा पुरुषार्थ नै यथार्थमा के हो, जीवन हो। अतएव भगवान भन्नुहुन्छ कर्म गर्ने बानी बसालौँ। जीवनको अन्तिम समयसम्म पनि हामी कर्मदेखि विमुख नरहौँ, सेवा कर्म गरिराखौँ। र कर्म गर्ने बेलामा सदैव भगवानसँग एउटै मात्रै प्रार्थना गरौँ कि हे परमात्मन, यो जीवनको फूल जीवनको डालीमा सधैँ महकता दिएर फक्रिरहोस्, सधैँ यसले सुगन्ध छाडिरहोस्, प्रसन्न भइरहोस्। हे भगवान, हाँस्दै मुस्कुराउँदै प्रसन्न हुँदै हुँदै सुगन्ध बाँड्दै बाँड्दै जाँदाखेरि अचानक पातहरू खस्न सक्छन्, तर सुगन्ध फैलिरहोस्। यति प्रार्थना गरौँ। जीवनको अन्तिम श्वाससम्म पनि कर्मरूपी सुगन्ध बाँडिरहन सकौँ। फलानाले यो कार्य गर्दछ भन्ने खालको भाव सबैमा जागृत होस्, त्यो कर्म गर्ने बानी बसालिरहौँ। भगवान भन्नुहुन्छ शुभ कर्म नै के हो? यथार्थमा जीवन हो। पुरुषार्थ नै के हो? यथार्थमा जीवन हो। त्यसकारणले आफ्नो कर्म गरेर कहिल्यै सानो भइँदैन। यहाँनिर पनि भन्नुहुन्छ भगवान कृष्ण, कर्ममा सानो ठुलो भन्ने हुँदैन। कर्म गरेर कहिल्यै पनि सानो भइँदैन। कर्म गर्न सिकाउने पनि होइन, स्वयं आफैले गर्ने हो। समाजमा देखिरहेका छौँ, एउटाले कर्म गरिरहेको छ, 10 जनाले यसो गर उसो गर, यो भएन त्यो भएन भनिरहेका छौँ, तर ऊ आफू निहुरिएर काम गर्दैन। भगवान कृष्ण भन्नुहुन्छ कर्म गर्न सिकाउने होइन, कर्म गरेर देखाउने हो। अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले पनि त्यही भन्नुहुन्छ, आफ्नो कर्म गरेर कहिल्यै पनि सानो भइँदैन र कर्म गर्न सिकाउने होइन, कर्म गरेर देखाउने हो। तर हामी कर्म गरेर देखाउँदैनौँ, कर्म गर्न सिकाउँछौँ। कहीँ कहीँ त नगर्नुभन्दा सिकाउनु पनि श्रेयस्कर मानिन्छ, तर तर सधैँ सिकाइरहने, आफू नउत्रने हो भनेदेखि त्यसलाई निकम्मा भनिन्छ। निकम्मा भएर समाज सुध्रँदैन र तिम्रो जीवन पनि सुदृढ बन्दैन। भगवान कृष्ण यहाँनिर आएर यही भन्नुहुन्छ। एकैछिन इतिहासलाई फर्केर हेरौँ त। संसारमा जति पनि महापुरुषहरू थिए उनीहरूले आफ्नो जीवनको अधिकांश भाग शुभ कर्ममा व्यतीत गरेका छन्। चाहे भगवान बुद्धको नाम लियौँ, गुरु नानकको नाम लियौँ, हेर्नुहोस् त, उनीहरूले आफ्नो आयुको धेरैजसो भाग सबै के गरे भनेदेखि आफूले प्राप्त गरेको ज्ञान र आफूले प्राप्त गरेको खुसी बाँड्नका लागि बिताए। त्यसकारणले कर्मलाई बाँड, कर्म फललाई बाँड, ज्ञानलाई बाँड, जो कहिले रित्तिँदैन, जति बाँड्यो उति थपिँदै जान्छ, जो कहिले पनि रित्तिँदैन। भगवान भन्नुहुन्छ आफूले आफूलाई कहिल्यै पनि बुढो नसम्झ। बुढ्यौलीले हाम्रो शरीरमा प्रवेश गरोस् तैपनि आफूले आफूलाई यो नसोचौँ कि म अवकाश लिने बेला भएको छ, मेरो अवकाश लिने बेला भयो भने नसोचौँ कहिले पनि। हुन सक्छ कि एउटा स्थानबाट, एउटा कर्मबाट या एउटा कर्तव्यबाट मुक्ति मिलेको होस् र पनि हाम्रो लागि अन्य कर्तव्यहरू थपिएका छन्। त्यसकारण भगवान भन्नुहुन्छ एउटा आश्रमको कार्य सम्पन्न, फेरि दोस्रो आश्रमको कार्य सुरु। गृहस्थ आश्रमको कार्य सम्पन्न गर्यौँ त अब फेरि वानप्रस्थी आश्रम आरम्भ भयो। वानप्रस्थी आश्रमलाई हामीले पूर्णता दियौँ, फेरि सन्यास आश्रम सुरु भयो। हरेक आश्रमको पछाडि श्रम जोडिएको छ। श्रम भनेको के हो? श्रम भनेकै कर्म हो। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। कर्म नगरिकन, श्रम नगरिकन संसारका कुनै पनि व्यक्तिहरू रहन सक्दैनन्, सफल बन्न सक्दैनन्। आफूसँग भएको ज्ञान बाँड्नुपर्छ, जस्तो ज्ञान छ उस्तै कर्म गर्नुपर्दछ। तुलसीदास हुन् या सूरदास किन नहुन्, हैन, वा वाल्मीकि किन नहुन्, उनीहरूले पनि आफ्नो जीवनको सम्पूर्ण आयुलाई, हेर्नुहोस् त, आफ्नो जीवनको लामो आयुलाई केवल ज्ञान बाँड्नका लागि, खुसी बाँड्नका लागि मात्रै व्यतीत गरेका छन्। कर्मशील बनेर जीवन व्यतीत गरेका छन्। अतएव कर्मशील भएर जीवन व्यतीत गरौँ भन्ने प्रसङ्ग सँगसँगै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।